सूचनाको आधार खबर संसारको समाचार।
प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति गिरिजा प्रसाद कोइरालालाई राष्ट्रपति बनाइनुपर्ने अडान लिँदै आएको नेपाली कांग्रेसले सो पद नपाए प्रतिपक्षमा बस्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको सात दलको बैठकमा कोइरालालाई राष्ट्रपति मान्न एमाले र माओवादी तयार नभएपछि कांग्रेसको यस्तो धारणा आएको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतले संविधान सभामा दलहरूको हैसियत अनुसार शक्ति बाँडफाँड नभए आफूहरू प्रतिपक्षमा बस्ने स्पष्ट पार्नुभयो। पहिलो दल माओवादीले प्रधानमन्त्री लिएपछि दोस्रो दल कांग्रेसको भागमा राष्ट्रपति पर्नुपर्ने उहाँको तर्क थियो। बैठकमा प्रधानमन्त्री कोइरालाले सबै दल सहमति र सहकार्यका साथ अघि बढ्नुपर्ने भन्दै प्रधानमन्त्रीले आवेशमा आएर निर्णय नगर्न माओवादी नेताहरूलाई आग्रह गर्नुभएको थियो।
राजीनामा कुरा आज गर्नुभएको थियो। यद्यपि हिजो उहाँले फिर्ता नै गर्नुभयो, फेरि यहाँ बाहिर गएर गरिसक्यौँ भन्नुभयो। आज चाहिँ प्रधानमन्त्रीले अब यो प्रक्रिया अगाडि बढ्दैछ, तपाईँहरू रिल्याक्स हुनुहोस्, यसमा केही कुरो छैन र यो प्रक्रियाबाट यो संशोधनहरू आउँछ, त्यसपछि चाहिँ सरकार बन्छ। मैले त्यसलाई काहीँ रोकटोक गरेको छैन, त्यसकारण यो चाहिँ तपाईँहरू चाहिँ म स्वीकृति गर्ने होइन भन्ने कुरा नै उहाँले गर्नुभयो।
डाक्टर साहब, यो सहमति पनि नहुने।
त्यसैगरी बैठकमा कोइरालाले आफू राजीनामा गरेर नयाँ सरकारका लागि बाटो खोल्न तयार रहेको तर त्यसका लागि संवैधानिक रूपमा मार्ग खोल्नुपर्ने बताउनु भएको पनि कांग्रेस नेता महतले बताउनुभयो। दुई दिन अगाडि कोइरालाले सहमतिका लागि आफू बाधक नभएको बताउँदै प्रधानमन्त्रीबाट राजीनामा गर्ने बताउनु भएको थियो। तर संविधान सभाको बैठक 5 दिन पर सारेर कोइरालाले पद लम्ब्याउन खोजेको भन्दै माओवादी मन्त्रीहरूले शुक्रबार राजीनामा दिएका थिए। सञ्जीव बगाले, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।